मेरो माया मारेपछि तिमी त धेरै दामी भइछौ, दामी भइछौ, धेरै धेरैले चर्चा गर्ने तिमी त अचेल नामी भइछौ, नामी भइछौ। धन्यवाद।
दर्शक महानुभावहरू, हामी ओएसनेपालको इन्टरनेसनल बिग कोर्समा छौँ र पछिल्लो समयमा कोभिड-19 ले गर्दा विश्व आक्रामक बनेको छ। विश्वमा धेरै नागरिकमा कोभिड-19 आक्रमण गरिरहेको छ र अमेरिकामा पनि अत्यधिक आक्रमण भएको छ। लगभग 5 लाखभन्दा बढी व्यक्तित्वमा कोभिड-19 सङ्क्रमण देखिन्छ र नेपालीको पनि मृत्यु भएको छ अमेरिकामा। र विदेशका विभिन्न भागहरूमा हाम्रा नेपालीहरू बसोबास गर्छन्। हामीले देशका प्रमुख प्रधानमन्त्रीदेखि लिएर विभिन्न तहका व्यक्तित्वहरूसँग पनि कोभिड-19कै विषयमा गहन छलफल बहस गरिरहेका छौँ निरन्तर। र नेपालमा आज मात्रै 16 जनामा कोभिड-19 सङ्क्रमण भएको देखिन्छ। र कलाकार सागर, हामीसँग कलाकार हिमाल सागरजी अमेरिकाबाट जोडिराख्नु भएको छ र उहाँ अमेरिकामा कन्सर्टकै विषयमा, कार्यक्रमकै विषयमा जानुभएको र यो कोभिड-19को चपेटामा पर्नु भएको छ भन्दा फरक पर्दैन। हिमाल सागरजी, तपाईँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार एचबी सर र कार्यक्रम हेरेर बसिरहने सम्पूर्ण दर्शक श्रोताहरूमा मेरो नमस्कार, साथै नयाँ वर्षको शुभकामना पनि।
हजुर, र अमेरिकामा गएको अहिले कति महिना, कति भयो? एक महिना पुग्यो लगभग?
हजुर, एक महिना 10 दिन जस्तो भयो।
हजुर
म खास यहाँ नयाँ वर्षको प्रोग्रामको लागि, नेपाली न्यु इयरको लागि आएको थिएँ। मेरो अलिकति अगाडिबाटै मार्चको 8 तारिकदेखि नै मेरो प्रोग्रामहरू सुरु थियो। तर मैले मार्चको 8 तारिक एउटा प्रोग्राम यहाँ भर्जिनियामा गरिसकेपछि म भर्जिनियामै स्टप भएर, म ब्लक भएर बस्न बाध्य भएँ।
हजुर,
म सबै प्रोग्रामहरू क्यान्सल भयो। यति रफ्तार गतिमा कोरोना भाइरसको सङ्क्रमण फैल्यो कि यहाँ त्यो अन्दाज लाउनै सकिँदैन, त्यस्तो भयो। त्यो भएर म नेपाल जान पनि सकिनँ।
ओके। भर्जिनियामा हुनुहुन्छ, एक्लै हुनुहुन्छ कि टिमसहित जानुभएको थियो साथी कलाकारको?
अरू यतैको लोकल कलाकारहरूलाई पनि समेटेर कार्यक्रम गर्ने भन्ने कुरा भएको कारणले गर्दाखेरि म चाहिँ नेपालबाट एक्लै नै आएको थिएँ।
हजुर, र हिमाल सर, तपाईँले पक्कै पनि, तपाईँले मात्र होइन, विश्वले सोचेको थिएन कि कोभिड-19ले यसरी विश्वमा आक्रमण गर्ला र लकडाउनै होला भन्ने कसैले कल्पना पनि गरेको थिएन, होइन? तेस्रो विश्वयुद्धको रूपमा पनि यसलाई लिइएको छ, अनसिन वार।
हजुर,
कस्तो छ अहिले अमेरिकामा बस्दाको एक महिनामा तपाईँले के के सोच्नुभयो?
अहिले मलाई त सपना जस्तो लागिरहेछ। किन भन्दाखेरि म जब अमेरिका आउँदाखेरि म फेब्रुअरी 28 मा आइपुगेको थिएँ। म न्युयोर्कमा ल्यान्ड भएको थिएँ, जेएफके एयरपोर्टमा।
हजुर,
त्यतिखेर आउँदाखेरि न्युयोर्कमा पनि 2-3 जनालाई मात्रै सङ्क्रमण देखिएको थियो सम्भवतः, र अमेरिकाभरि एकदमै न्यून थियो, एकदमै त्यो अब हातको औँलामा गर्न सकिन्थ्यो, त्यति धेरै सङ्क्रमण थिएन। र त्यसको एक हप्ता नबित्दै यति नमजाले सङ्क्रमण फैल्यो कि म न्युयोर्कमा बस्नै सकिनँ। न्युयोर्कको म क्विन्समा थिएँ, जहाँ चाहिँ नेपालीहरू धेरै हुनुहुन्छ त्यहाँनिर, लगभग क्विन्स एरियामै हजारौँको सङ्ख्यामा नेपालीहरू बसोबास गर्ने हुनुहुन्छ। किनभने त्यो चाहिँ नि म्यानहाटन, ज्याक्सन हाइट, क्विन्स, यो चाहिँ मेन सिटीको एउटा चाहिँ नि मुख्य हब जस्तै हो त्यो। र त्यहाँबाट चाहिँ नजिक पनि पर्छ काम गर्नको लागि, कतै जानलाई, ट्रेनको सुविधादेखि लिएर सबै कुराहरू। म त्यहाँ एकजना साथीको फ्ल्याटमा म बस्थेँ, म कति 5 दिन जस्तो बसेँ। त्यस पश्चात मेरो कार्यक्रमको लागि म भर्जिनिया आएँ। म 8 तारिक भर्जिनियामा पनि आउनु, भर्जिनियामा प्रोग्राम सकिसकेपछि त्यसको भोलिपल्टदेखि नै न्युयोर्कमा त यति तहस नहस तरिकाले चाहिँ बढ्यो कि हजारौँको सङ्ख्यामा ऱ्यापिडली बढ्यो। त्यो भएको कारणले गर्दाखेरि न्युयोर्क त एकदमै झन् सङ्क्रमणको चपेटामै छ अहिले चाहिँ नि। र मैले यो सोचेको पनि थिइनँ कि अमेरिकामा आएर यसरी चाहिँ नि एउटा बन्द कोठामा बस्नुपर्छ। एक महिना भयो आज म रुममा बसेको, घरमा बसेको, कतै बाहिर निस्किन जान पाएको छैन। अब प्रोग्राम क्यान्सल भयो, तर म नेपाल जाउँ भने पनि अब प्लेन छैन, फ्लाइट छैन, सबै अब बन्द छ। यसको मारमा चाहिँ म एकदमै नराम्रै तरिकाले म फसेँ, ब्लक भएर बसेको छु।
ओके। र दर्शक महानुभावहरू, ओएसनेपाल इन्टरनेसनल बिग डिस्कोर्समा हुनुहुन्छ हामीसँग चर्चित कलाकार हिमाल सागर हुनुहुन्छ। हिमाल सागरजी, हामी केही अपडेट पनि गराउन चाहन्छौँ। अहिलेसम्म विश्वमा 19,47,855 जनामा कोभिड-19को सङ्क्रमण देखिन्छ। त्यसै गरी 1,21,793 जनाको दुःखद मृत्यु भइसकेको छ। हामी उहाँ सबैलाई हार्दिक श्रद्धाञ्जली पनि जाँच होएका कार्यक्रम मार्फत त्यसै गरी 4,60,229 जना रिकभर्ड भएर घर फर्किसकेका छन्। र नेपालको केस पनि मैले अघि भनिसकेँ। हामीसँग चर्चित गायक हिमाल सागरजी अमेरिकाबाट। हिमाल सागरजी, तपाईँले कोठाभित्र बसेर गुनगुनाएर मात्रै गीतहरू हेरेर कार्यक्रम हेरेर मात्रै पनि पुगेन होला, अलिकति बाहिर ओपन प्रोग्राममा होइन, अलि फ्यानहरूसँग घुलमिल भइरहेको बानी के कति कस्तो कस्तो भयो?
हजुर,
अलिकति महसुस अलिक गाह्रै भयो होला है?
धेरै नै गाह्रो भयो, किनभने अब हामी कलाकारहरूलाई त अझ धेरै झन् मारमा परेको छ, किनभने हाम्रो कलाकारहरूको चाहिँ अब पेसा भनेको गायन हो र प्लस कस्तो भने हामीलाई चाहिँ भिडको आवश्यकता पर्छ, जुन चाहिँ नि भिडभाडमा त जानै नै पाइँदैन अहिले, त्यो त मेनै प्रतिबन्ध छ होइन।
हो हो,
अब हामी कलाकारहरूलाई त अब भिड चाहिन्छ, अब क्राउड चाहिन्छ, क्राउड बिना कन्सर्ट प्रोग्राम पनि हुन सक्दैन। त्यो भएको कारणले गर्दाखेरि एकदमै मारमा परेको छ र प्लस अब यो बेलामा हुन त अब सबै विश्व नै मारमा परेको छ, अब हाम्रो त के कुरा भयो र, तर पनि अब यसरी हामी चाहिँ गाउने, अब दर्शक श्रोताहरूलाई नजिकबाट हामी निहाल्ने एउटा जुन एउटा बानी बसिरहेको थियो, त्यो बानी चाहिँ नि अहिले एक महिनासम्म डेढ महिनासम्म फुर्सदमा बस्दाखेरि त्यो अनुभव भएको छ कि यति धेरै पीडादायक हुँदो रहेछ यो कारणले गर्दाखेरि भन्ने कुरा चाहिँ नि महसुस भएको छ।
अलि यो फरक छ माहौल, किनभने अनसिन वार यो भाइरसलाई मान्छेले कति बेला कहाँ कसमा सर्छ होइन, र कति बेला अट्याक गर्छ यसको कुनै अत्तोपत्तो छैन।
हजुर
र यदि सेकेन्ड वर्ल्ड वारतिर मान्छेहरू नागरिकहरूलाई आफ्नो घर फर्काउन एकदमै त्यस्तो चाहिँ माहौल मिल्थ्यो, त्यो बेला चाहिँ सजिलो थियो। अहिले गाह्रो पनि छ, जो जहाँ बस्यो त्यही लकडाउनमै बस्नुपर्ने अवस्था छ है। तपाईँ पनि त्यो छ।
हजुर,
र हामी कुराकानीलाई अगाडि बढाउनेछौँ र अर्को एउटा गीत थपाउन।
हुन्छ। अब अहिले त वास्तवमा भन्नुपर्दाखेरि यो कोभिडको कारणले गर्दाखेरि घरमा बस्दा पनि धेरैलाई मोनोटोनस हुनसक्छ, डिप्रेसनमा जान सक्नुहुन्छ भनेर चाहिँ नि गीत सङ्गीतलाई फोकस गरौँ भन्ने पनि एउटा आह्वान छ वास्तवमा, किनभने मान्छेलाई रिफ्रेस पनि गराउँछ अब टेन्सन लिनुभन्दा पनि।
हजुर, ओके
तर त्यो भएको कारणले गर्दाखेरि म पनि गाउने प्रयास अहिले यही कार्यक्रममा मार्फत चाहिँ म धेरैभन्दा धेरै मेरा केही हिट गीतहरू सुनाउने म प्रयत्न पनि जारी रहनेछ मेरो। र अहिलेलाई भने मेरो फर्स्ट एल्बमको निर्देशन एल्बमको मलाई जुन हिमाल सागर भनेर चिनाउने गीत थियो, त्यो गीत म थोरै गुनगुनाउन चाहन्छु प्लिज।
ओके, thank you.
न मैले लेखेँ न उनले लेखिन्, खै कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा। दुनियाँ सारा ईर्ष्या गर्थे हामी दुईको मायादेखि, आफ्नै छाया आज पराई हुँदा हिँड्छु आफै पीडा बोकी, हिँड्छु आफै पीडा बोकी। न उनले दिइन् न मैले लिए, खोइ कसले दियो आँसु सरी जिन्दगीको मेरो व्यथा, जिन्दगीको मेरो व्यथा। धन्यवाद।
दर्शक महानुभावहरू, हामीसँग चर्चित गायक हुनुहुन्छ हिमाल सागरजी अमेरिकाको भर्जिनियाबाट। हामीले राजनैतिक दलका प्रमुख नेतृत्वहरूसँग, टप डाक्टरहरूसँग, विभिन्न तह र तबकाका व्यक्तित्वहरूसँग सिधा बहस गर्यौँ ओएसनेपालको यो प्लेटफर्मबाट। र यो लाइभ, यो प्रसारण, यो कार्यक्रम प्रसारण जापानको टोकियोबाट हुने गर्दछ। तपाईँहरूलाई थाहा छ, आज हामी तपाईँहरूको मन मस्तिष्कमा बस्न सफल गायक र उहाँका ती गीतहरूले तपाईँहरूको मन मुटु छोएको छ। र आज विश्व यस्तो गम्भीर परिस्थितिमा छ कि यस्तो गम्भीर युद्धसँग सामना गरिरहेको छ कि सायद त्यो कुराको चाहिँ महसुस आम विश्वमा रहेका नागरिकहरूलाई छ। हिमाल सागरजी, तपाईँ मात्रै हुनुहुन्न लकडाउनभित्र, तपाईँलाई थाहा छ नि विश्वका नागरिकहरू अहिले भित्र छन्। नेपालमा त अझ आज मात्रै 15 गतेसम्मका लागि थप गरेको छ, भारतमा त्यही छ हाम्रो छिमेकी राष्ट्र, र जापान पनि त्यही छ।
हजुर,
जापानमा पनि एकदम स्प्रेड गरिरहेछ, टोकियोमा भाइरस अत्यधिक आक्रमण गरिरहेछ, युरोपतिर त्यस्तै छ, अमेरिकातिर त अहिले सबैभन्दा बढी मृत्यु भइसकेको छ त्यहाँ।
हो हो, धेरै नै भयावह छ, एकदमै स्थिति भयावह छ। अब यो चाहिँ नि वर्ल्डमै चाहिँ यो कुनै विश्वयुद्धभन्दा कम छैन, यो त झन् अझ नदेखिने चिज भयो तपाईँको चाहिँ नि। अब यति धेरै मान्छेहरू भिक्टिम भएको छन्, अब यो कहिलेसम्म जाने हो भन्ने कुरा प्रत्येक मानिसमा छ। यो अब यसको चाहिँ कुनै ग्यारेन्टी छैन नि। यो अब यो 2 महिनामा चाहिँ।
खत्तम हुन्छ है, अब 2 महिनापछि सबैजना आफ्नो फर्ममा आउँछ, अब सबैजना काम गर्न पाइन्छ, सबैजना पहिला जस्तो हुन्छ भन्ने पनि छैन स्थिति अहिले। अब यो कहिलेसम्म जान्छ भन्ने चाहिँ नि मेन मान्छेमा त्रास छ यो अरूभन्दा पनि। अब यो त तपाईँको महिनौ महिनौ वर्षौँसम्म गयो भने त यो भोलिको भयावह स्थिति के आउने हो भन्ने पनि छ। भोकमारी नै लागेर मान्छेहरू मर्ने पनि स्थिति छ। तपाईँको यहाँ अमेरिकाकै कुरा गर्नुहुन्छ भन्दाखेरि मैले त आँखाबाट देखेको छु, यहाँ यति धेरै दिनकै हजारौँ मान्छेहरू मरिरहेका छन्। हामी आफैलाई पनि यति डर मर्दो छ कि बाहिर रोडमा हिँड्दा, पिचमा हिँड्दा पनि पिचबाट पनि सर्छ कि जस्तो पनि भएको छ। एकदमै डरमर्दो स्थिति छ। खानेकुराहरू केही लिन जाँदा पनि एकदमै सेफ्टी अप्नाएर जानुपर्ने हुन्छ। अब भोकै बस्ने कुरो हुँदैन, ग्लोभ्स लगाएर, सेनिटाइजर दलेर हुन्छ कि, अनि त्यसपछि मास्क लगाएर जानुपर्ने हुन्छ। एकदमै रिस्क पनि छ। अब यहाँ पनि एकदमै धेरै थोरै गाडीहरू कुद्छ, एकदम अति आवश्यक वस्तुहरू किन्नको लागि मात्रै मान्छेहरू जाने गरेको देखेको छु। प्रायः रेस्टुरेन्टहरू सबै बन्द छ, अब महलहरू सबै बन्द छ। महलहरू त बन्द भएको 20 दिन जस्तो भयो, सबै प्रायः सबै बन्द नै छ। अब यो स्थिति कहिलेसम्म रहन्छ भन्ने भयो कि।
ओके, र अब हामी जस्तो अब कस्तो छ भने तपाईँ त एउटा चाहिँ नयाँ किसिमको सिर्जना, एउटा प्याकेज होइन, र म जति पनि नागरिकहरू हुन्छ, जति पनि जनता हुन्छ, जति पनि तपाईँका फ्यानहरू हुन्छ, उहाँहरूको लागि नयाँ नयाँ प्याकेज दिने प्रक्रियामै हुनुहुन्छ।
अब
तर अहिले ब्लकेड जस्तै भएको छ होइन, अहिले मान्छे नै सबै ब्लकमा छन्।
हजुर,
र भित्र केही त्यस्तो रचना गर्नुभएको छ यही विषयमा, कोभिड-19को विषयमा केही तयारीमा हुनुहुन्छ सागरजी?
अहिले रिसेन्टली चाहिँ मलाई के लागेको छ भन्दाखेरि एउटा अब मेरो एउटा गीत पनि थियो यो अस्ति भर्खरै यो मैले रिलिज गरेको, एउटा देशप्रति ओतप्रोत भएको एउटा राष्ट्रिय गीत मैले रिलिज पनि गरेको छु। अब आफ्नो देशप्रतिको माया, एउटा सद्भाव, एउटा प्रेम चाहिँ नि झन् विदेशमा भइसकेपछि यति धेरै हुन्छ भन्ने कुरा चाहिँ नि त्यो गीतले पनि झल्काउँछ। म थोरै अहिले गाएर सुनाउन पनि चाहन्छु, किनभने प्रत्येक नेपालीहरूलाई पनि एकदमै त्रासमै हुनुहुन्छ यसको कारणले गर्दाखेरि।
Okay
यहाँ अमेरिका मात्रै नभएर विश्वमै जहाँ जहाँ छरिएर बस्नु भएको छ होइन। किन भन्दाखेरि प्रायः जानै पाउनु भएको छैन, आफ्नो नेपालमा जान पाउनु भएको छैन, आफ्नो देश जानु पाउनु भएको छैन, आफ्नो फ्यामिलीलाई भेट्न पाउनु भएको छैन। म आफै पनि हेर्नुहोस् न, कहिले प्लेन खुल्छ र प्लेन के अरे अब प्लेनमा चढेर जाउँ भन्ने भइरहेछ। त्यस्तो स्थितिमा त झन् आफ्नो देशको यति धेरै याद आउँदो रहेछ होइन, आफ्नो परिवारको याद आउँछ, आफ्नो देशको, आफ्नो साथीभाइको। त्यो भएको कारणले गर्दा त्यो किसिमको गीतहरू ले चाहिँ नि आफूलाई छुन्छ पनि, मलाई छुन्छ पनि। र एउटा चाहिँ नि अहिले रिसेन्टली त मैले कम्पोज गरेको छैन, यसको बारेमा सोचि नै रहेको छु, तर त्योभन्दा पहिला एउटा मैले गीत कम्पोज गरेको थिएँ, त्यो रिलिज छ, त्यो म थोरै सुनाउन चाहन्छु।
okay okay sir.
Doctor Achyut शर्माको शब्द रचना, मेरो आफ्नो सङ्गीतमा यो एउटा राष्ट्रिय गीतले ओतप्रोत, एउटा राष्ट्रिय भावनाले ओतप्रोत एउटा यो गीत सुनाउन चाहन्छु। हिमाल मेरो शिर हो, पहाड मेरो छाती, हिमाल मेरो शिर हो, पहाड मेरो छाती, ये छातीलाई बचाइराख्ने तराई मेरो मांसपेशी हो, ये छातीलाई बचाइराख्ने तराई मेरो मांसपेशी। हिमाल मेरो शिर हो, पहाड मेरो छाती, यही छातीलाई बचाइराख्ने तराई मेरो मांसपेशी हो, यही छातीलाई बचाइराख्ने तराई मेरो मांसपेशी। एकदमै सुन्दर गीत छ यो, एकदम 3-4 अन्तराको गीत छ, एकदमै राम्रो छ। यो युट्युबमा पनि यहाँले सुन्न सक्नुहुन्छ।
हजुर, र दर्शक महानुभावहरू, हिमाल सागरजी हुन्छ। हिमाल सागरजी, परिवारको याद धेरै आउँछ भन्नुभयो। सम्पर्कको अहिले त अब सामाजिक सञ्जालबाटै हो, नेटबाटै, भाइबर, इमो, फेसबुक मेसेन्जर होइन, कसरी राख्नु भएको छ घर परिवारसँग?
हजुर हजुर, घर परिवारसँग म डे बाई डे नै सम्पर्कमै छु। अब यो फेसबुकको मार्फत अहिले चाहिँ नि भिडियो च्याटबाट परिवारसँग सम्पर्क भइरहेछ। अब सबैजना नेपालमा सुरक्षित हुनुहुन्छ, सबै आराम कुशलै हुनुहुन्छ। र विदेशतिर मेरो भाइहरू अनि दाईहरू हुनुहुन्छ, उहाँहरू पनि एकदम सुरक्षित हुनुहुन्छ। मेरो डे बाई डे कन्ट्याक्ट भइरहेछ फेसबुक मार्फतै र सबै सुरक्षित नै रहनु भएको छ अहिलेसम्म चाहिँ नि, त्यस्तो केही पनि छैन। अब मलाई पनि मेरो पनि चिन्ता गर्नुहुन्छ सबैजनाले, अब प्रत्येक दिन कल गर्नुहुन्छ, किनभने अमेरिकामा एकदमै धेरै भयावह स्थिति भएको कारणले गर्दाखेरि त्यो चाहिँ नि चिन्ता एउटा व्यक्त गर्नुभएको छ। तर म पनि अहिले यहाँ सुरक्षित छु, भर्जिनियाको विन्चेस्टर भन्ने ठाउँमा छु। यहाँ चाहिँ नि मेरो एकजना एकदमै प्रिय साथी महेश भट्ट सरको घरमा छु म है। लगभग 1 महिना भयो, उहाँले मलाई धेरै टेक केयर गर्नुभएको छ, धेरै माया गर्नुभएको छ, धेरै रेस्पेक्ट गर्नुभएको छ। यसको लागि यहाँ सबै सम्पूर्ण नेपालीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, र त्यस्तो अप्ठ्यारो चाहिँ छैन अहिले? जे सहज।
एकदम सहज छ, घरमा बस्नको लागि त सहज छ। अहिलेलाई हामी सामान सकिने बित्तिकै एक हप्ता 10 दिनलाई पुग्ने सामान लिएर आउँछौँ, त्यस पश्चात फेरि ग्रोसरी जाने, एकदम सेफ्टी अपनाएर अनि खानेकुराहरू लिएर आउने, त्यस पश्चात घरमै बस्ने, घरमै गीत सङ्गीत गाना बजाना गर्ने। हिजो नयाँ वर्षको बेलुका एकछिन रमाइलो पनि गऱ्यौँ हामीले गीतहरू गाएर यहाँ फ्यामिलीसँगै, र त्यस पश्चात फिल्महरू हेर्ने।
हजुर
अब बाहिर निस्किनको लागि चाहिँ एकदमै कठिन छ अहिले। किन भन्नुहुन्छ भन्दाखेरि अब यहाँ चाहिँ अलिकति मैले के देखेँ भन्दाखेरि त्यति धेरै नेपालमा जस्तो, नेपालमा त भन्ने बित्तिकै कुराहरू मान्ने अनि बाहिर निस्केको त्यति धेरै देख्थिनँ, सबैले पालना गरेको देख्छु। यहाँ चाहिँ नि अब प्रत्येक मान्छेको गाडी हुन्छ, मान्छेहरू गाडीमा सेफ्टी हुन्छ भनेर हिँडिरहेको हुन्छ, तर अब त्यो गाडी पेट्रोल पम्पमा रोकिरहेको हुनसक्छ, ग्यास स्टेसनमा ग्यास हाल्दाखेरि भयो, त्यो गाडीमा अब जाँदाखेरि अब गाडीबाटै पनि सर्न सक्ने, पार्किङमा राख्दाखेरि सर्न सक्ने सम्भावना धेरै बढ्यो नि त। त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ धेरै चाहिँ यहाँ सङ्क्रमितहरू पनि भइरहेछ।
हजुर,
अब लकडाउन भन्नाले पुरै फुल लकडाउन पनि छैन यहाँ, तपाईँ आफ्नो हिसाबले तपाईँ यहाँबाट अहिले न्युयोर्क पनि जान सक्नुहुन्छ, त्यस्तो स्थिति पनि छ।
ओके। र
तर यहाँ अब
सागरजी, हामी अब अर्को गीत सुनौँ, किनभने विश्वभरबाट तपाईँलाई हेर्दै हुनुहुन्छ र उहाँहरूले पक्कै पनि हिमाल सागर भनेपछि होइन, अहिले फिल पनि गरिराख्नु भएको छ, रोम कोठामा छ, नेपालमा त झन् कोठाभित्र लकडाउन गरेर कोठाभित्रै बसेर यही सामाजिक सञ्जाल, यी तपाईँहरूका भिडियोहरू गीतहरू हेरेरै मनोरञ्जन गरिराख्नु भएको छ अधिकांश व्यक्तिले।
हजुर हजुर एकदम एकदम एकदमै एकदमै। र म अहिलेलाई भने चाहिँ म एउटा मेरो एकदमै सुमधुर गीत, यहाँले धेरै मन पराउनु भएको एल्बम त्यो दिनबाट डाक्टर भोला रिजालज्यूले लेख्नुभएको शब्द रचना, त्यो गीत गाउँछु।
हजुर,
त्यस पश्चात फेरि मेरो पछिल्लो समयको हिट गीतहरू पनि म सुनाउने छु, एकदमै रोमान्टिक गीत पनि सुनाउने छु।
हुन्छ, ओके,
अहिलेलाई भने यो गीत म राख्न चाहन्छु।
हस् हस्, ओके,
मेरो मनमा आगो लाउनेको, मेरो मन धरधरी रुनेको, तिम्रो पनि छातीभित्र आगो दन्कियोस्, सधैँभरि माया पाउन मुटु चर्कियोस्, सधैँभरि माया पाउन मुटु चर्कियोस्। यो एल्बम त्यो दिनबाट निकै हिट गीत थियो। र अर्को म एउटा एकदमै लोक फ्युजन टाइपको एउटा गीत छ, रोमान्टिक गीत छ, फुली एल्बम फुलीबाट यो गीत पनि थोरै म सुनाउँछु र फेरि हामी कुरा गर्छौँ। अनि त्यसपछि फेरि अर्को एउटा गीत एकदमै चर्चित गीत सुनाउँछु।
Okay okay sir.
तिन ढिक्के फुली लाएर आइछौ, शिरबन्दी लाउँदा झन् के होला, टिमिक्क चोली कसेर लाइछौ, टिमिक्क चोली कसेर लाइछौ, रुझेर आउँदा झन् के होला हो, रुझेर आउँदा झन् के होला। धन्यवाद।
ओके, हिमाल सागरजी हुनुहुन्छ गायक, भर्जिनियाबाट, अमेरिकाको भर्जिनियाबाट हुनुहुन्छ। उहाँ पनि यो जुन कोभिड-19 को मारमा हुनुहुन्छ र अहिले विश्वमा मुभमेन्ट छैन, मान्छेहरू जान, अब नेपालमा लकडाउन छ, आज मात्रै थपियो, मान्छेहरू एक ठाउँबाट अर्को ठाउँ जान सक्ने अवस्था छैन, घरभित्रबाट बाहिर आउने सक्ने अवस्था छैन, अवस्थामा हुनुहुन्न र एकदमै केयर गर्नुहोला सबैजना, तपाईँहरू स्वस्थ रहनुहोला, एकदमै आफू खानेकुरामा ध्यान दिनुहोला, सरसफाइमा ध्यान दिनुहोला भन्न चाहन्छु। र जस्तो हिमाल सागरजी, आखिर जीवन नै सबैभन्दा ठुलो महत्त्वपूर्ण है, मान्छेको यो जीवन नै ठुलो रहेछ है सबैभन्दा, त्यही देखियो अहिले।
संसारमा अहिले अब धेरै लिजेन्ड लिजेन्ड व्यक्तिहरूको पनि मैले आफ्नो भनाइहरू सुनेको छु, अहिले सुन्नमा आएको पनि छ, धेरै हामी सोसल मिडियाहरूमा पनि हामी देख्न पाउँछौँ। अब महान कलाकार अब हाम्रो अनुपम खेर, उहाँले एउटा पोस्ट गर्नुभएको थियो, उहाँको मैले भिडियो पनि हेरेको थिएँ। उहाँले भन्नुभएको थियो अहिले वास्तवमै भन्नुपर्दाखेरि धनी गरिब, मसँग यस्तो बङ्गला छ, मसँग यस्तो कार छ, मसँग यति धेरै पैसा छ, मेरो प्राइभेट जेट प्लेन छ, मेरो प्राइभेट हेलिकप्टर छ, मेरो ब्याङ्कमा यति पैसा छ, यस्तो छ उस्तो छ, जुन रवाफ देखाउने मान्छेहरूको एउटा जुन त्यो थियो नि, उनीहरू पनि चाहिँ अहिले सडकमै आउनु परिरहेको छ। किन भन्दाखेरि उनीहरूलाई पनि त्यसको कुनै भ्यालु नै छैन। अहिले सबैभन्दा मेन कुरा भनेको जीवन नै, लाइफ नै सबैभन्दा ठुलो कुरो रहेछ। यो कुराहरू भनेको त एउटा सर्भाइभ गर्नको लागि मात्रै रहेछ। लाइफमा आफ्नो परिवार, आफ्नो ज्यान, भन्दा ठुलो कुरो केही होइन रहेछ, यो त केही पनि होइन रहेछ, हामी त एकदम भ्रममा रहेछौँ भन्ने कुरा चाहिँ नि त्यस्तो कुराहरू चाहिँ नि यो अहिले कोभिड-19ले चाहिँ नि एउटा मानव जातिमा चाहिँ नि एउटा पोजिटिभ एउटा थिङ चाहिँ नि एउटा सिर्जना गरेको छ, त्यस्तो लाग्छ मलाई।
यसमा माया प्रेमको पनि अलिकति बढ्दो अब चाहिँ महत्त्व देखिएको छ। जस्तो एउटा केटाकेटी मात्रै माया प्रेम माया प्रीतिहरू नभएर सबै थरीका सबै व्यक्तित्वमा एउटा मान्छेहरू बिच माया प्रेम भयो भनेदेखि आफूसँग भएको केही होइन अंश ल तपाईँ भोको चाहिँ हुनुहुन्छ, तपाईँलाई यो अहिले राहतका विभिन्न तपाईँले त हेर्नु भएको छ नि, मान्छेले आफूसँग भएका डोनेट गरिरहेछन्, टप टप बाबा जस्ताले विश्वभरि डोनेट गरिरहनु भएको छ।
हजुर
पैसा के त हो नि एउटा मानवता भनेकै।
हजुर
र यो समयमा यसको पनि महत्त्व देखियो होइन हिमाल सागरजी?
हजुर हजुर, यो त एकदमै झन् धेरै महत्त्व देखियो अहिले। अब यो माया प्रेम भन्ने कुराहरूदेखि लिएर अब एउटा मानवले एउटा मानवलाई गर्ने यही बेलामा हो भन्ने कुरा पनि अब धेरै धेरै धनाढ्य मान्छेहरूले जुन चाहिँ त्यो देख्नमा सुन्नमा पनि आएको छ। र धेरै बिरामीहरूले त अब यो कोभिड-19ले गर्दा म मर्छु भन्ने सोचिसकेपछि त्यो पैसाहरू सडकमै फालिदिएको पनि कहानीहरू सुन्नमा आएको छ यतातिर पनि। किन भन्दाखेरि अब त्यो पैसाले उसले के गर्ने, ऊ एक्लो थियो, उसलाई चाहिँ अब कोभिडको कारणले गर्दा उसको मृत्यु हुँदैछ भनिसकेपछि त्यो सबै पैसाहरू चाहिँ कसैलाई डोनेसन गरिदिने, अब कसैको नाममा नामसारी गरिदिने, या त तपाईँको चाहिँ नि आफ्नो घरमा राम्रो माया गरेर पालेको कुकुर छ भने उसकै नाममा चाहिँ नि नामसारी गरिदिनेदेखि लिएर यस्ता कुराहरू पनि सुन्नमा आएको छ। अब र अर्को कुरा भनेको धर्म जात भन्ने कुरा पनि भएन यसमा। हेर्नुहोस् न, अब अहिले तपाईँहरूको चाहिँ नि एउटा मुस्लिमले हिन्दूलाई, हिन्दूले मुस्लिमलाई होइन, अब त्यो कुराहरू पनि सपोर्ट छ नि अहिले होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ नि सबैभन्दा मेन कुरा भनेको चाहिँ कसरी हुन्छ बाँचौँ र बचाउँ, सर्भाइभ हौँ, जीवन नै सबैभन्दा ठुलो कुरो रहेछ। यो पैसा, यो तामझाम, यो रवाफ, यो एउटा विलासिताका चिजहरू भनेको कुरा चाहिँ क्षणिक रहेछ भन्ने कुरा चाहिँ यो कोभिड-19ले चाहिँ एउटा प्रमाणित गरिदिएको छ।
ओके, हामी दुईटा तिनवटा गीतहरू क्रमशः सुनाउन चाहन्छौँ होइन?
प्लिज। अब अहिले यो जति पनि इन्टरभ्यू हेरिराख्नु भएको छ यहाँहरू सबैजनालाई नयाँ वर्षको शुभकामना पनि र सुरक्षित पनि रहनु होला भन्न चाहन्छु।
ओके, हजुर,
म पनि यसै कोभिड-19को कारणले गर्दाखेरि नयाँ वर्षको लागि अमेरिकामा केही सांस्कृतिक प्रोग्रामको लागि म आएको थिएँ, तर म अब सबै कार्यक्रमहरू क्यान्सल भएपछि अहिले यस्तो भयावह स्थिति भएपछि म पनि ब्लक भएर बसेको छु। नेपाल जान पाएको छैन किनकि प्लेनहरू सबै बन्द छ र त्यो भएको कारणले गर्दाखेरि अब यो स्थितिमा चाहिँ अलिकति रमाइलो पनि गरौँ, किन भन्दाखेरि जति फ्रेस भएर बसियो, जति अलिकति रमाइलो गरियो त्यति चाहिँ नि माइन्ड पनि अलिकति डाइभर्ट हुन्छ।
हुन्छ,
त्यो कारणले गर्दाखेरि आज कार्यक्रम मार्फत चाहिँ धेरै गीतहरू गाउने प्रयास पनि गरिरहेको छु म। अहिलेलाई भने हजुरहरूलाई म एउटा गीत म सुनाउन चाहन्छु। अहिले पछिल्लो समय निकै नै चर्चामा रहेको गीत, स्मिता दाहाल बहिनी र मैले गाएको गीत कसलाई थाहा छैन हो, कसलाई थाहा छैन, मुख खोलेर भन्नु भएको छैन तर कसलाई थाहा छैन, यो गीत सुनाउन चाहन्छु।
हजुर, ओके।
यो मन चोरी लाने दाउ गर्दैछौ कि डाका, छड्के छड्के करके करके पार्दैछौ ती आँखा, कसलाई थाहा छैन हो कसलाई थाहा छैन, मुख खोलेर भन्न पो भा छैन तर कसलाई थाहा छैन हो, मुख खोलेर भन्न पो भा छैन तर कसलाई थाहा छैन। हाम्रो सल्लाह भएको पोखरा घुम्न गएको, हाम्रो कुरा घरमा छरछिमेकले लाको, कसलाई थाहा छैन हो कसलाई थाहा छैन, मुख खोलेर भन्न पो भा छैन तर कसलाई थाहा छैन हो, मुख खोलेर भन्न पो भा छैन तर कसलाई थाहा छैन। काफलको दाना गलबन्दी भरि थपेर ल्याइदिउँला, काफलको दाना गलबन्दी भरि थपेर ल्याइदिउँला, त्यही बहानालाई छोपेर तिम्रो नजिक आइदिउँला, तिमीलाई मुटुको माया मुखमा सारी I love you भनौँला, प्यारी I love you भनौँला, मुटुको माया मुखमा सारी I love you भनौँला, प्यारी I love you भनौँला। ए माया ए माया सँगै कहिले हो घर बसाउने, ए माया ए माया सँगै कहिले हो घर बसाउने, धेरैचोटि आँखा जुध्यो तर बात भएन, तिम्रो याद बिना निदाको कुनै रात भएन, अब त जता जाउँ जे गरौँ तिम्रो याद आउने, कस्तो हो त्यो तिम्रो माया भोक प्यास बिर्साउने, ए माया ए माया सँगै कहिले हो घर बसाउने, ए माया ए माया सँगै कहिले हो घर बसाउने, नरिसाउन मेरो भमरा तिमी बाहेक मेरो को छ र, नरिसाउन मेरी पुतली तिमी बाहेक मेरो को छ र, यो संसारमा तिमी बाहेक छैन अर्को पियारा, अब मेरो पिरी मलाई नगर स्वीकार, नरिसाउन मेरी भमरा तिमी बाहेक मेरो को छ र, नरिसाउन मेरो भमरा तिमी बाहेक मेरो को छ र। धन्यवाद।
Thank you Himal Sagarji. र दर्शक महानुभावहरू, अहिले हामीसँग चर्चित गायक हिमाल सागरजी हुनुहुन्छ अमेरिकाबाट र अमेरिकामा अहिलेसम्म 5,88,465 जनामा यो भाइरस सङ्क्रमण देखिन्छ र त्यसै गरी आज मात्रै नयाँ केस 1524 थपिएको छ र 23,711 जनाको अमेरिकामा मात्रै मृत्यु भइसकेको छ अहिलेसम्म, सबैभन्दा बढी भन्नुपर्छ। र त्यसै गरी इटालीमा 20,465 जनाको मृत्यु भइसकेको छ र स्पेनमा 18,055 जनाको मृत्यु भइसकेको छ र फ्रान्समा 14,967 जनाको मृत्यु भइसकेको छ। र हिमाल सागरजी, अब यो मृत्युको सङ्ख्या बढिरहेको छ दिन प्रति, अत्यधिक एउटा भयावह रूप छ।
हजुर,
तपाईँ अमेरिकामा हुनुहुन्छ कि यस्तो ठाउँमा हुनुहुन्छ कि जहाँ मृत्यु र मृत्युको सङ्ख्या पनि बढ्दो छ र अर्को प्लस सङ्क्रमण पनि त्यहाँ अत्यधिक भयावह छ, अलिक डर चाहिँ महसुस भइरहेको छ है?
एकदमै धेरै डर महसुस भइरहेको छ। किन भन्दाखेरि सबैभन्दा पहिलो कुरो त सबैलाई आफ्नो ज्यानको त माया हुन्छ नै डेफिनेटली हेर्नुहोस् होइन, र ज्यान रहे जहान भने जस्तै चाहिँ नि ज्यानको माया हुन्छ।
माया आउँछ, ओके।
त्यो चाहिँ नि अब ममा मात्रै नभएर सबै प्रत्येक नेपालीलाई यहाँ डर त्रास छ, भोलिको दिन के हुने हो, सबैको महल सबैको बिजनेस ठप्प छ, बन्द भएको छ, उबर चलाउनेदेखि लिएर लिफ्ट चलाउने सबैजनाको चाहिँ नि सबै रोजगारी चाहिँ नि एकदमै अब अहिले चाहिँ भयावह स्थिति छ, सबै घरमा बस्नु परेको छ। अब एक महिनासम्म त जसोतसो जेनतेन होला, तर 2 महिना 3 महिना 4 महिना गयो भने के गर्ने, न नेपाल फर्किने न यहाँ के गर्ने भन्ने कुराहरूमा पनि दोधारमा परेको छु भन्ने कुरा पनि गर्नुहुन्छ यहाँनिर कतिपय नेपालीहरूले होइन। किन भन्दाखेरि अब यहाँ चाहिँ स्थिति एकदम भयावह किन छ भन्नुहुन्छ भन्दाखेरि यहाँ सबैभन्दा धेरै सङ्क्रमण चाहिँ नि अमेरिकामा भएको कारणले गर्दाखेरि दिन प्रतिदिन हजारौँको सङ्ख्यामा एकै दिनमा 25,000 30,000 35,000सम्म पुगेको छ रेकर्ड सङ्क्रमणको अमेरिकाभरि, र सबैभन्दा धेरै भिक्टिम चाहिँ नि न्युयोर्कै भएको छ। र अहिले यहाँ भर्जिनियामा म जुन यहाँ भर्जिनिया स्टेटमा बस्छु, यहाँबाट न्युयोर्क जानको लागि 5.5 घन्टामा न्युयोर्क ड्राइभ गरेर पुग्न सकिन्छ। र अहिले पछिल्लो समयमा भर्जिनियामा चाहिँ नि एकदमै धेरै सङ्क्रमण देखिरहेको छ। म भर्जिनिया आउँदाखेरि म आएको बेलामा त्यतिखेर 2जनादेखि 3जनामा मात्रै सङ्क्रमण देखेको थियो भने अहिले भर्जिनियामा त्यहीँ तपाईँले त्यो एप्समा पनि हेर्न सक्नुहुन्छ, लगभग आज 6,000 जस्तो पुग्यो होला जस्तो लाग्छ मलाई। दिनकै यहाँ 200-300 400जनालाई देखिसकेको छ। र भर्जिनियाको चाहिँ म अहिले यहाँ विन्चेस्टर भन्ने ठाउँमा छु, स्टेटको पनि यो भर्जिनिया स्टेटको यो विन्चेस्टर भन्ने ठाउँमा छु। यहाँ चाहिँ एउटा अलिकति गाउँ जस्तो पनि छ।
एकदम सुन्दर, एकदम सुन्दर छ तपाईँको पछाडि हामी ब्याकग्राउन्ड देखिरहेका छौँ।
हजुर हजुर, यो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ हजुरहरूले, एकदमै यो निलो आकाश छ माथि, बाहिर एकदम चिसो पनि छ र सबैजना घरमै छन्, कोही तपाईँले रोडमा देख्नुहुन्न। हुन त प्रायः प्रत्येक मान्छे चाहिँ नि घरमै बस्छन् यहाँनिर, नेपालको जस्तो त्यति धेरै बाहिर बाटोमा त देखिँदैन, तर पनि अरू बेला जस्तो चहलपहल छैन।
हजुर
अति आवश्यक कुराहरू लिनको लागि मात्रै बाहिर निस्किनुहुन्छ। म पनि यो रोडबाट उता पारी जानलाई मलाई पनि डर लागिरहेछ। यहाँ अहिले चाहिँ नि केही यहाँ घाम लागिरहेछ र यो घामको एउटा आनन्द लिँदै चाहिँ नि यो एउटा फेरि साइड सिन पनि राम्रो छ भनेर म यहाँ आएको छु। तर मलाई पारी जान किन डर लाग्छ भन्दाखेरि यहाँ जुन पोस्ट अफिसको जुन यो लेटरहरू छिराउने यो बक्सहरू देख्नु भएको छ तपाईँले यहाँनिर, यो तपाईँले यहाँ देख्नु भएको छ, यो देख्नुभयो।
हजुर
यहाँ तपाईँको चाहिँ नि गाडीमा यो लेटरहरू चाहिँ नि हाल्दै आएको हुन्छ। यो आउँदाखेरि यहाँ पनि सङ्क्रमण हुने चान्सेस धेरै छ। यो लेटर जुन चाहिँ नि आउँछ लेटर,
हिँड्न चाहिँ पाउँछ नि होइन हिमाल सागरजी? जस्तो नेपालमा त भन्दा बाहिर।
यहाँ हजुर हजुर, यहाँ चाहिँ नि यो स्टे होम अर्डर त छ यहाँ गरेको छ यहाँको सरकारले, तर पनि अब अति आवश्यक परेको खण्डमा चाहिँ नि निस्किँदाखेरि त्यस्तो खासै त्यस्तो केही गरेको छैन। तर अब कारणवश हाइवेमा निस्किँदा चाहिँ पुलिसले रोक्न सक्छ। हाइवेमा रोक्दाखेरि पुलिसलाई चाहिँ नि आफूले रिजन दिन सक्नु पऱ्यो, के कारणको लागि आफू जाँदै हुनुहुन्छ, कुन ठाउँ जाँदै हुनुहुन्छ भनेर चाहिँ त्यो दिन सक्नु पऱ्यो। फेरि त्यो नदिएको खण्डमा चाहिँ यहाँ 6 महिनासम्म जेलको सजाय र कति जरिमाना पनि छ भन्ने कुरा पनि मैले सुनेको छु।
तर हिँड्न चाहिँ हिँडडुल गर्न चाहिँ घरबाट तपाईँको धेरै परसम्म पनि हिँडडुल गर्न सक्नुहुन्छ। गाडी लिएर कतै यसो रिफ्रेस भएर आउँछु भन्दा पनि जान सक्नुहुन्छ, तर त्यो चाहिँ तपाईँमा डिपेन्ड हुन्छ, किन भन्दाखेरि तपाईँ आफै रिस्क हो त्यो चाहिँ।
ओके, हामी गीत प्लस एड गरौँ र त्यसपछि गफलाई पनि अगाडि सारौँ हिमाल सागरजी।
हजुर। र एउटा गीत म सुनाउन चाहन्छु यहाँलाई, निकै नै सुन्दर गीत छ यहाँहरूको लागि। तिमीलाई हेर्दा हेर्दै मात लाग्यो कसम, तिम्रो नामको मलाई त बात लाग्यो कसम, दुनियाँ त्यो जाली छ यता यो दिल खाली छ, बिहे गर्ने घरमा नि मेरै पाली छ, झम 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 झम्काएर बाजा, बिहे गरौँ तिमी रानी मै बनौला राजा, ओ झम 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 झम्काएर बाजा, बिहे गरौँ तिमी रानी मै बनौला राजा। तिम्रो चोलीको तुनामा हो मलाई बाँधिराखन, तिम्रो मनको कुनामा हो मलाई लुकाइराखन, कतै टाढा धेरै टाढा, कतै टाढा धेरै टाढा नजाइदेऊ तिमी, तिम्रो पाउजूको छम छमले हो मलाई बोलाइराखन, हो तिम्रो पाउजूको छम छमले हो मलाई बोलाइराखन। तिमीले माया नगरे मेरो वास्तै नगरे, तिमीले माया नगरे मेरो वास्तै नगरे, म त तिमीलाई नै माया गर्छु, म त तिमीलाई नै माया गर्छु।
वाउ।
आज
ओके, हिमाल सागरजी, र विश्वका विभिन्न राष्ट्र भयो, अहिलेसम्म कतिवटा कुन कुन देश गइसक्नुभयो?
thank you.
अहिलेसम्म कतिवटा देश
लगभग मैले गर्न त भ्याएको छैन, लगभग म 40-45वटा राष्ट्र पुगिसकेँ होला अहिलेसम्म चाहिँ।
पुगिसक्नु भयो होइन?
पुगिसकेँ म युरोप, क्यानाडा, तपाईँको अमेरिका, धेरै धेरै कन्ट्री त रिपिट छ मेरो। अमेरिका चाहिँ पाँचौँ पटक हो यो। 2015देखि लगातार म आउने जाने गर्छु कार्यक्रमको सिलसिलामा, बोलाउनुहुन्छ यहाँ नेपाली संस्थाहरूले, र यसपालि पनि न्युयोर्कको लागि आएको थिएँ। र अस्ट्रेलिया भयो, जापान भयो। जापानमा के छ तपाईँको हालखबर? ठिकै हुनुहुन्छ होला जापानमा? त्यहाँ टोकियो र नागोयामा हाम्रो कार्यक्रम भएको मलाई याद आउँछ, 2016मा होला प्रोग्राम भएको थियो। र प्रायः सबै मुलुकहरूमा म पुगिसकेको छु, खाडी मुलुकदेखि लिएर सबै Israel, Cyprus, Dubai, Qatar, Malaysia, Oman, प्रायः रसिया भयो, रसिया सुद्धा पनि म पुगेको छु। 2017मा रसियामा एनआरएनए रसियाले मलाई इन्भाइट गर्नुभएको थियो। र त्यही हो, म यो हिसाबमा लक्की पनि म साबित आफूलाई ठान्छु, किन भन्दाखेरि एउटा साङ्गीतिक क्षेत्रमा लागेर यसरी विश्व भ्रमण चाहिँ यो सङ्गीतकै कारणले गर्दाखेरि डुलाइरहेको छ र यति धेरै नेपालीहरूले मलाई माया गर्नुहुन्छ, दर्शक श्रोताहरूको माया छ, सपोर्ट छ, साथ छ, त्यसमा त्यो यो अर्थमा म लकी छु।
ओके, हिमाल सागरजी, यो साङ्गीतिक यात्रा छ जो यो फिल्डमा चाहिँ आउनुपर्छ भनेर कहाँबाट प्रेरणा पाउनुभयो, कसरी चाहिँ तपाईँको चाहिँ एउटा यात्रा यतातिर बढी अग्रसर भयो भनौँ न?
मलाई चाहिँ नि यो आउनुपर्छ भनेर म मेरो सानैदेखिको एउटा चाहिँ नि चाहना के थियो भन्दाखेरि गीत गाउने एकदमै मेरो ठुलो सोख थियो।
हजुर।
म स्कुलिङमा पनि म गीत गाउने गर्दथेँ, त्यसपछि कलेजमा पनि गीत सङ्गीतमा मेरो धेरै रुचि थियो। Welcome प्रोग्रामहरूमा चाहिँ त्यहाँनिर सोभियु, अनरस्य बिउ, सोभियुहरूको कार्यक्रमहरू हुँदाखेरि मलाई चान्स दिनुहुन्थ्यो उहाँहरूले welcome प्रोग्रामहरूमा, यो भाइले गाउँछ, राम्रो गाउँछ है भनेर। अनि त्यो बेलामा पनि म गीत गाउँथेँ। गाउँदै जाँदाखेरि काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मलाई के लाग्यो भन्दाखेरि अब चाहिँ नि मैले केही गर्नुपर्छ भनेर 2059 सालमा काठमाडौँ आएँ। 60 सालमा मैले first album relation album recording गरेँ। त्यसमा 8वटा गीत थियो। त्यसको फर्स्ट गीत न मैले लेखेँ न उनले लेखेँ भन्ने गीत चाहिँ नि निकै राम्रो भयो र धेरै हिट भयो। त्यो वर्षमा 2061 सालमा मैले सङ अफ the year मैले ढुकढुकी पप अवार्ड माछापुच्छ्रे एफएमले अवार्ड कार्यक्रम वितरण गर्थ्यो। त्यो बेलामा पोखरामा मैले सङ अफ the year मैले नमैले लेखेँ नौले लेखेँ भन्ने गीतबाट मैले अवार्ड पनि पाएको थिएँ, त्यो मलाई याद आउँछ। र त्यसरी मेरो साङ्गीतिक यात्रा चाहिँ नि अगाडि बढ्यो। म 2060 सालमा मेरो फर्स्ट एल्बम धौलागिरी क्यास सेन्टरबाट चाहिँ रिलेसन एल्बम निस्केको थियो। त्यो यात्रा अहिलेसम्म जारी छ
हजुर, र अहिले पछिल्लो समयमा नेपाल आइडल, भोइस अफ नेपालहरू जस्ता जस्तो स्टार प्लस होइन, अब तपाईँको लोक स्टार, यी यस्ता चाहिँ रियालिटी सोहरू आउँदा यसले चाहिँ एउटा किसिमको यिनीहरूको आगमनलाई कुन रूपमा?
लगभग। हजुर, यसलाई त म एकदमै धेरै पोजिटिभली नै लिन्छु।
हजुर,
किन भन्नुहुन्छ भन्दाखेरि हाम्रो बेलामा यस्तो थिएन खासमा भन्नुपर्दाखेरि, र अहिले जुन यो रियालिटी सोहरूले गर्दाखेरि चाहिँ नि लुकेर बसेको प्रतिभाहरूलाई चाहिँ नि फ्रन्टमा ल्याउने काम गरेको छ, जुन यो एकदमै सराहनीय पनि छ। किन भन्दाखेरि अहिले यस्तो रियालिटी सोले गर्दाखेरि चाहिँ यसको लेभल पनि म्युजिक साङ्गीतिक क्षेत्रको एउटा लेभललाई पनि निकै हाइप मिलेको छ र यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि यसले गर्दाखेरि चाहिँ नि विभिन्न क्षेत्रमा लुकेर बसेको प्रतिभालाई चाहिँ नि अगाडि ल्याउने काम गर्छ र यस्ता रियालिटी सोहरूको माध्यमबाट चाहिँ नि देश विदेशमा रहेका नेपालीहरूलाई भनौँ न आफ्नो एउटा नेपाललाई पनि चिनाउने र प्लस यो एउटा यति राम्रो कुरा हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि यो Nepal Idol Voice of Nepal भनेको चाहिँ राम्रो एउटा फ्रेन्चाइजी पनि हो होइन, फ्रेन्चाइज पनि हो। यो हिसाबमा अब नेपालमा पनि यो फ्रेन्चाइज भित्रिनु भनेको त धेरै राम्रो हो। यसको एउटा छुट्टै एउटा स्थान छ, छुट्टै एउटा लेभल छ। अहिले अमेरिकन आइडल हेरिराख्नु भएको होला होइन, एकजना नेपाली हुनुहुन्छ, कति राम्रो चर्चा कमाइराख्नु भएको छ। त्यस्तै चाहिँ नि अब यो नेपाल आइडल भनेको चाहिँ यिनीहरूकै एउटा फ्रेन्चाइज हो। त्यो भएको कारणले गर्दाखेरि यस्ता रियालिटी सोहरू भइराख्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, दिवस पोखरेलजीको कुरा गर्नुभयो, क्यालिफोर्नियामै हुनुहुन्छ।
दिवेश पोखरेल, हजुर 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 हो,
हजुर, एकदमै उहाँले एउटा किसिमको जुन हाइट बनाउनु भएको छ, अहिले जुन तरिकाले मौका पाउनुभयो अमेरिकन आइडलमा, यसलाई लिएर तपाईँहरू एकदमै चाहिँ गौरव होइन, एकदम प्राउड फिल गरिरहनु भएको छ।
हजुर
आम नेपालीहरू छन्
एकदमै प्राउड, एक्ज्याक्टली हजुर, एकदमै एकदमै।
हजुर,
किन भन्दा उहाँले त अझ आफू मात्रै परिचित नभएर देशलाई पनि एउटा चाहिँ नि चिनाउने एउटा विश्व सामु नेपाल पनि चिनाइराख्नु भएको छ कि यस हिसाबमा पनि गर्व गर्न लायक छ यो कुरा चाहिँ नि होइन। र उहाँलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र उहाँले यसपालिको अमेरिकन आइडलको ताज उहाँले जित्नुहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
ओके। र हिमाल सागरजी, अलिक केही गीतहरू जोडौँ र त्यसपछि हामी कार्यक्रम अन्त्यतिर पनि जानुपर्छ, हामीले बिट मार्नुपर्छ, समयको पनि अभाव छ।
हजुर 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 हजुर।
ल,
अब कार्यक्रमको अन्त्य अन्त्यमा अब म दुई तिनवटा गीत म जोड्न चाहन्छु। केही मेरा मेलोडी गीतहरू छन्, धेरै गीतहरू मैले गाएको छु, लगभग 400-500 प्लस गीतहरू त यो दिनभरि नै गाएर पनि सकिँदैन। तर पनि जति हामी कार्यक्रममा बोल्यौँ, जति कुराहरू पनि गर्दै र हामी जति पनि गीत सङ्गीत गीतमा म जति पनि म जोडिएँ, म प्रायः चाहिँ नि धेरैभन्दा धेरै गीत सुनाउने जमर्को नै कसिरहेको छु। अहिलेलाई भने दुई तिनवटा गीत म सुनाउन चाहन्छु।
ओके।
एल्बम कहानीबाट यो निकै नै राम्रो गीत मलाई पनि आफूलाई मनपर्छ पर्सनली, यो गीत म सुनाउन चाहन्छु मानस केसीको शब्द रचनामा, मेरो आफ्नै सङ्गीतमा। आज किन तिमी केमा चुक्यौ, मेरो दिल तोडी, मेरो दिल तोडी, मेरो दिल तोडी भन केमा बिक्यो, मेरो दिल तोडी भन केमा बिक्यो, मेरो दिल तोडी भन केमा बिक्यो। यति धेरै माया मोह के गरेर छुट्यो भनौँ म, सोध्नेले सोधी हल्लान माया ऐना झैँ फुट्यो भनौँ, सोध्नेले सोधी हल्लान माया ऐना झैँ फुट्यो भनौँ। माया कहिले मुस्कुराउने कहिले रिसाउने, आगो जस्तो दन्किएर कहिले सल्किने, कहिले माया हिउँ जस्तै पग्लिने, कहिले भने हुरी झैँ तर्किने, किन होला यो ज्यानको घाउमा जन्म र विषादी छर्किने, भन्ने गर्थ्यौ तिमी बिना म मर्छु, तर बाचा झुटो रहेछ, तिम्रो माया जुठो रहेछ। तिमी फुल बनेर सधैँभरि मेरो सामु आइदिए पुग्छ, तिमी जुन बनेर यसै गरी मेरो सामु डुलिदिए पुग्छ। म मायाको संसार सजाउने छु, तिमीले मेरो सिन्दुर मात्र लगाइदिए पुग्छ। तिमी फुल बनेर सधैँभरि मेरो सामु फुलिदिए पुग्छ। धन्यवाद।
र अत्यधिक यो स्वरमा एउटा किसिमको जादु छ कि भित्र एउटा छिटो अट्याक गर्ने, नजिक ल्याउने मान्छेलाई होइन। र यो कहाँबाट कसरी बनाउनु भयो यस्तो चाहिँ, के गरेर के खानुहुन्छ? धेरै धेरै चासो, अलिकति मान्छेहरूले स्वर तीखो अलि राम्रो बनाउनु भन्ने एउटा ब्यालेन्समा होइन, अब चाहिँ अगाडि बढाउनको लागि चाहिँ केही खानेकुरामा पनि ध्यान दिनुपर्छ होला नि, कस्तो छ के छ?
हजुर हजुर, मेन कुरा त एउटा यो भोकल भनेको चाहिँ गड गिफ्टेड नै हो। त्यस पश्चात भनेको रेगुलर रियाज गर्नु पनि पर्छ जस्तो लाग्छ मलाई, र म पनि प्रायः रेगुलर नै गरिरहेको छु।
हजुर
अहिले चाहिँ यहाँ म अलिकति मेरो रोकिएको छ रियाज गर्ने कार्यक्रम चाहिँ, किन भन्दाखेरि यहाँ मैले हार्मोनियम पनि लिएर आइनँ। त्यो भएको कारणले गर्दाखेरि अब खानेकुरामा चाहिँ नि अलिकति गाउनुभन्दा अगाडि आफ्नो रेकर्डिङ छ या त कुनै विशेष कार्यक्रम छ भने चाहिँ नि अलिकति अमिलो चिल्लो पिरो अब चिसो चिजहरू, दही भयो, जुन चिजले चाहिँ घाँटी समात्छ त्यो कुरालाई चाहिँ अलिकति ख्याल गरेर चाहिँ नि 2-4 दिन अगाडिदेखि बार्नुपर्ने हुन्छ।
हजुर।
नत्र भने अब अरू दिन चाहिँ नि नर्मली त्यस्तो चिजहरूले खासै असर पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर पनि अलिकति चाहिँ कम नै पिरो अमिलो चिल्लो कुराहरू चाहिँ नि अलिकति जुन चाहिँ नि गला बस्ने कुराहरू छ, जस्तो सुपारी भयो, पान भयो हुन्छ नि, यस्ता कुराहरूलाई पनि अलिकति चाहिँ नि खराब गर्न सक्छ गलालाई। यस्तो कुराहरूबाट अलिकति टाढा रहन सक्नुभएको खण्डमा चाहिँ नि आवाजलाई जहिले पनि एउटा लेभलमा राख्न सकिन्छ।
ओके, अहिले नेपालबाट तपाईँलाई विश्वभरबाट हेर्दै हुनुहुन्छ र कलाकारहरूमा को कोलाई सम्झिन चाहनुहुन्छ? यहाँबाट नाम लिएर भन्नुपर्दा विभिन्न फिल्म इन्डस्ट्रीका कलाकारहरू पनि हुनुहुन्छ, विभिन्न फिल्डका व्यक्तित्वहरूलाई स्पेसल।
हजुर, स्पेसल्ली त म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई र प्लस संसारभरि छरेर रहेर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, यो अहिले महामारीमा कति घरभित्र हुनुहुन्छ होला, कतिको परिस्थिति होला, कति बाध्यता होला, कति नेपाल जान पाउनु भएको छैन, कति चाहिँ नि एकदमै चिन्तित हुनुहुन्छ। अब यो यसको सबैजना डटेर सामना गरौँ ल, कति पनि टेन्सन नलिनु होला, अब यो एक दिन न एक दिन यसको चाहिँ अन्त्य हुन्छ नै भन्ने मलाई लाग्छ। र यहाँहरू सुरक्षित रहनु होला, सबैले सावधानी अपनाउनु होला। 2-4 दिन हामी घरमै बसौँ, केही फरक पर्दैन, जे छ मिठो मसिनो खाउँ भन्न चाहन्छु। र कलाकारहरू सबैजनालाई म सम्झन चाहन्छु यतिखेर नेपालमा धेरै मैले मिस पनि गरेको छु धेरै साथीभाइहरूलाई, तर अब नेपालमा पनि थिएँ भने त अहिले म पनि घरभित्रै म लकडाउन नै हुन्थेँ, खासै केही फरक त छैन, यहाँ पनि घरभित्र छु, त्यहाँ पनि घरभित्रै हुन्थेँ, तर यति हो अब आफ्नो फ्यामिली परिवारसँग हुन्थेँ भन्ने कुराहरू भयो। नेपालमा म स्पेसली आदरणीय दाई लेजेन्डरी गायक रामकृष्ण ढकाल दाईलाई मैले मिस गरिरहेको हुन्छु। उहाँसँग मेरो रेगुलर मेरो कुरा भइरहेको हुन्छ, उहाँ पनि चिन्ता व्यक्त गरिराख्नुहुन्छ, भाइ कस्तो छ के छ भनेर मलाई रामकृष्ण ढकाल दाईले। र मलाई राजेश हमाल दाईले पनि मलाई हिजो मात्रै मलाई म्यासेज गर्नुभएको थियो फेसबुकमा, महानायक राजेश हमाल, हिमालजी तपाईँको अवस्था के छ, त्यहाँ कस्तो छ के छ, तपाईँ सन्चै ठिकठाक हुनुहुन्छ के, त्यस्तो केही भरभर त परेको छैन तपाईँलाई, तपाईँ अलिक सुरक्षित रहनुहोस् त्यहाँनिर, र सबै वरतिर परतिर भएका सबै नेपालीहरूलाई पनि मेरो सम्झना र सुरक्षित रहन आग्रह गर्नु होला भनेर मलाई म्यासेज गर्नुभएको छ फेसबुकमा।
हजुर।
र त्यस्तै गरी म प्रमोद खरेललाई म मामा भन्छु, मेरो मामा पर्नुहुन्छ उहाँ, म भान्जा पर्छु, उहाँसँग पनि मेरो कन्ट्याक्ट भइरहन्छ। त्यस्तै गरी गायकहरू आशिष सचिन भाइ भयो, अहिले एकान दुकान मैदानका हाम्रा नवगायक, उहाँ भाइसँग पनि मेरो कन्ट्याक्ट रेगुलर भइरहन्छ। त्यस्तै गरी गायक डिजराज पौडेल, त्यस्तै गरी हाम्रो सङ्गीतकारहरू भयो हाम्रो अर्जुन पोखरेलजी, र गायक प्लस सङ्गीतकार अर्जुन पोखरेलजी, उहाँसँग पनि मेरो निकै मैले गीतहरू सहकार्य गरेँ। पछिल्लो समयको कसलाई थाहा छैन पनि उहाँले नै गर्नुभएको थियो सङ्गीत, निकै नै हिट भयो। उहाँले पनि मलाई चाहिँ नि म्यासेज गरिराख्नुहुन्छ, उहाँसँग म सम्पर्कमा छु। र प्रायः धेरै गायक तथा सङ्गीतकारहरूसँग चाहिँ म किपिङ टचमै छु र उहाँहरूले पनि मलाई एकदमै चिन्ता व्यक्त गर्नुहुन्छ, कहिले तपाईँ आउनुहुन्छ, कस्तो तरिकाले बस्नु भएको छ भनेर धेरैको गुनासो छ। धेरै मिडियाकर्मीहरूले पनि मलाई सोध्नुहुन्छ के छ तपाईँको अवस्था, भन्नुहोस्, त्यस्तो केही भयो भने हामीले गर्नुपर्ने सपोर्ट भनेर भन्नुहुन्छ। र अहिलेसम्म त म ठिकै छु, म राम्रै तरिकाले बसेको छु।
हजुर। ओके, तपाईँले गायक मात्रै मात्रै कुरा गर्नुभयो, गायिका र नायिकाहरू सम्झिनु पर्छ।
गायिका र नायिका सम्झिनु पर्दाखेरि गायिकाहरू जस्तो अब पछिल्लो समय मसँग गाउनुभएको प्यारो बहिनी स्मिता दाहाल बहिनी, त्यस्तै गरी मेलिना राई बहिनी र हाम्रो मल्लिका कार्की बहिनी हुनुहुन्छ। उहाँहरूलाई म सम्झिरहेको हुन्छु, उहाँहरू मसँग किपिङ टचमै रहनुहुन्छ। र त्यसपछि नायिकाहरू, अब नायिकाहरू अहिले यहाँ अमेरिकामै बस्नु भएको छ, उहाँ हुनुहुन्छ मेरो एकदमै नजिकको साथी पनि हुन्छ र उहाँ राम्रो नायिका पनि नन्दिता केसी, नायिका नन्दिता केसी, उहाँसँग पनि म किपिङ टचमै छु।
हजुर।
उहाँले पनि हिमालजी कस्तो छ के छ भनेर सोधिराख्नुहुन्छ, मैले पनि उहाँलाई सोधिरहेको हुन्छु, उहाँसँग पनि मेरो कन्ट्याक्ट भइरहन्छ। र प्लस नेपालमा चाहिँ नि अब नायिकाहरूसँग त्यति धेरै मेरो कन्ट्याक्ट भएको छैन, तर मैले मेरो म्युजिक भिडियोमा चाहिँ प्रायः मैले सबै प्रायः नेपालमा चर्चित चलेका चल्तीका सबै नायिका मेरो साथीहरू नै हुनुहुन्छ, उहाँहरू सबैलाई मैले म्युजिक भिडियोमा चाहिँ मैले अभिनय गराउने एउटा उ गरेको छु र अभिनय पनि गराएँ भनौँ न।
हजुर।
तर अब अहिले रेगुलर मैले यसरी जति मेरो गायक गायिकाहरूसँग चाहिँ कन्ट्याक्टमा छु, म त्यति नायिकाहरूसँग चाहिँ त्यति धेरै कन्ट्याक्टमा छैन नेपालमा चाहिँ।
ओके, जाँदा जाँदै एउटा गीत।
हजुर, जाँदा जाँदै यहाँहरू सबैजनालाई मलाई एकदमै मनपर्ने गीत हो। म एउटा भनौँ न, म आदरणीय दाई राजेश हमाल दाईलाई महानायक उहाँलाई म डेडिकेट गर्न चाहन्छु र यहाँहरू सबैजना डेडिकेट गर्न चाहन्छु। उहाँको फिल्मको एउटा गीत मलाई धेरै नै मनपर्छ, यो गीत अलारे फिल्मको, र यहाँलाई पनि म डेडिकेट गर्न चाहन्छु। मेरा धेरै गीतहरू त मैले गाइ नै हालेँ, तर यसदेखि अलावा पनि एउटा गीत चाहिँ मलाई धेरै मनपर्छ। यो गीत म अन्त्यमा सुनाउन चाहन्छु, प्लिज। मायाले यसरी मार्यो, लौ न नि भुतुकै पार्यो, यो सोझो गाउँलेको छोरोलाई अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ। अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ, खोतल्ने बिथोल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ, यसैमा कसैको प्यार अल्झेको छ, अब चोटहरूले पिरोल्दैन मलाई। धेरै धेरै धन्यवाद। यहाँ बाहिर अलिअलि चिसो चिसो पनि छ, म भएको ठाउँमा अलिकति घाँटी पनि समातिरहेको छ।
ओके।
र धेरै धेरै धन्यवाद दिन चाहन्छु एचबी सर यहाँलाई र यहाँको च्यानललाई।
ओके। हिमाल सर, महत्त्वपूर्ण समय दिनुभयो तपाईँले ओएसनेपाल र हाम्रो यो प्रोग्रामलाई, तपाईँलाई धेरै धेरै धन्यवाद। हिमाल।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै अर्को एउटा म सरप्राइज पनि सुनाउन चाहन्छु यहाँलाई।
ओके।
ओएसनेपालसँग म एकदमै मेरो राम्रो सम्बन्ध छ। म 2015 र 16मा म ब्रान्ड एम्बेसडर पनि भएको थिएँ ओएसनेपालको, र यसको लागि म केशव कार्कीजीलाई पनि म केशबहादुर कार्कीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
उहाँ मेरो निकै राम्रो साथी पनि हुनुहुन्छ र ओएसनेपालको यो तपाईँको कार्यक्रम म धेरै हेर्ने गर्छु, किन भन्दा तपाईँले धेरै अन्य अरू विज्ञ विज्ञ व्यक्तित्वहरूसँग पनि तपाईँले इन्टरभ्यू लिइराख्नु भएको हुन्छ, मैले हेरिरहेको हुन्छु।
ओके।
अस्ति भर्खर पनि अर्थमन्त्रीसँग पनि तपाईँले लिनुभएको थियो जस्तो लाग्छ मलाई,
हजुर।
र हेरिरहेको छु। र यहाँको यो च्यानल मार्फत अझै राम्रा राम्रा अझै हुन्छ नि एकदमै जनचेतना एकदमै राम्रो फैलाउने टाइपको कार्यक्रमहरू प्रसारण होस्, यही शुभकामना दिन चाहन्छु यहाँलाई।
Thank you so much. र दर्शक महानुभावहरू, आजको यो बहस कस्तो लाग्यो? यो कार्यक्रम अलिकति रमाइलो भयो, हामीसँग हिमाल सागरजी जोडिसकेपछि पक्कै पनि रमाइलो नहुने कुरै भएन र विश्वभरबाट धेरैले हेरिदिनु भयो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ, त्यसका लागि तपाईँहरूले oesnepal@gmail.com र sbtamrakar.oesnepal@gmail.com पठाउन नबिर्सिनुहोला। ओएसनेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाजविहीनहरूको आवाज बन्ने हामी अभियानमा निरन्तर गइरहेका छौँ। तपाईँहरूका ती गुम्सिएका आवाजहरू हाम्रो आवाज हो। म एसबी ताम्राकार, त्यसै गरी आजको हाम्रो प्रमुख गेस्ट हिमाल सागरजी, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार यहाँ सबैजनालाई, धन्यवाद।
Thank.